यस्ता खालको अफरहरू आए त, जस्तै यति पैसा हाल्यो भने तपाईँको नाममा है, राजु परियारको नाममा चाहिँ एउटा अवार्ड हामीले गरिदिन्छौँ, यति पैसा हाल्नु पर्यो भन्ने आएको आएन तपाईँलाई?
मेरो पा हो। यसमा जिन्दगी सबैको आफ्नो प्रकारले चलेका हुन्छन्। सादा जीवन, एकदम सादा जीवन। ए ठुला ठाला छुवाछुतको आगोले देश खाला रुमाल धोको छु।
भाइरल भएको भन्दैमा जो जो बजारमा चाहिँ आइरहेको हुन्छ च्याप्प समातेर लिइहाल्ने त हुँदैन नि त।
पत्याउनु हुन्न होला, अहिलेसम्म मसँग मोटरसाइकल लाइसेन्स छैन, होइन। ताला हेर्छु खोलीको बगर बगरैमा झुप्रो टारो। ए मर्दारा यो त कहाँ गएर आएको रहेछ भन्नुभयो, अरू गाउँतिर गएको रहेछ।
कसैलाई पनि अहिलेसम्म गायक खोजेर म कहिले पनि हिँडेको छैन। खोज्नै पर्यो भनेदेखि त राजु परियार खोजौँला। हामीले हाम्रै गीतहरू गरेर, हामीले गीत बनाइदिएर, हामीले चाहिँ हाम्रै गीत गाएर चाहिँ नि कहाँ कहाँ पुग्नुभयो, कहाँ कहाँ पुग्नुभयो। अहिले हामीसँग चाहिँ उहाँहरूले कामै गर्न चाहनुहुन्न अथवा चाहेर पनि ठुलो डिमान्ड राखिदिनुहुन्छ। यो अवस्थामा हामीले ठुलो डिमान्ड पुरा गर्न नसकौँला।
लाइभ रेकर्डमा हुने बेलामा दाजुभाइको मन कहिले दुख्दैन त, सम्झाउने बुझाउने गाली गर्ने त्यही लाइभ रेकर्डमै रेकर्डिङमै हो, होइन।
खै अहिलेसम्म खै त्यस्तो हो
अहिले पछि त हामी दाजुभाइको आफ्नो जिन्दगी छँदैछ।
हो छँदैछ।
त्यस कारणले अन्य कुरा त हुँदै हुँदैन, किनभने कसैले मन दुख्ने कुरा गर्छ भने म के भन्छु भने कसैले माहौलको अगाडि आएर तँ भन्छ भने तँ अलि त्यो तँ पनि कस्तो प्रकारले भनेको छ, होइन। जस्तै गुरु महासम्म भने त्यो तँ भन्ने शब्द तपाईँ हामी भन्दा, तपाईँ हजुर भन्दा पनि माथिल्लो लेभलको हो तँ।
हो।
जति त भनिदियो भनेदेखि त एकदम खुसी भइहुनु भयो नि त, धेरै नजिक भइयो नि त।
अझ हाम्रो गाउँतिर त कस्तो मुर्दारा भन्छन्, होइन, कस्तो मुर्दारा भन्छन्। त्यो मुर्दारा भन्ने त्यो हजुर तपाईँ आइसकेको छ भने माथि लाग्छ भन्नाले त्यो एउटा शैली हुन्छ। त्यस कारणले कसैले आशय हुन्छ तँ, कसैले तँ भन्छ भने हामीले मैले चाहिँ तपाईँ भन्ने गर्छु,
आशय हुन्छ।
उम्।
किनभने उहाँलाई पनि मैले तँ भन्दा भन्दा किन तपाईँ भन्यो, दिनभरि चिया खान मन नलाग्नु मलाई त्यो लाग्छ। मलाई त्यस्तो केही लाग्दैन पनि, म केवल गीत गाउँछु।
अहिले त अब उम्,
म के हुँ को हुँ भनेर मैले चिन्न थालेँ भने, म आफैले आफूले जज गर्दै हिँड्न थालेँ भने त मेरो कुनै कामै बन्दैन नि, मेरो योजनै पुरा हुँदैन। आजको आँटेको काम पूर्ण हुनसक्छ, म पनि भएर हिँड्न भने त कहाँ म त त्यही तपाईँले थाहा पाउनु, तपाईँलाई के भन्नुभयो होइन। अनि दाइको स्टुडियो त्यहाँ के अरे अनामनगर के बरबलमा छ।
बरबलमा छ।
म बिहानको रेकर्डिङ पर्छ नि त बेला त होइन, बिहानको रेकर्डिङमा त्यहाँबाट म सामकोसीबाट मास्क लाउँछु अनि क्याप लाउँछु होइन, अनि त्यहाँबाट हिँडेर जान्छु होइन।
हो।
तपाईँ भन्नुहोस्, म ट्याक्सीभन्दा छिटो पुग्छु, किनकि जामले ट्याक्सी खाइदिन्छ
त्यही त, ट्याक्सीमा चाहिँ कुरिरहनुभन्दा है।
होइन। म त्यो किनभने मलाई त्यो आफ्नै दुनियाँ छ कि मेरो, कसैले के भन्छ यताउता गर्छ, अब कसैले कुरा काटेको छ म त्यो लाग्दै लाग्दैन।
आफ्नै दुनियाँ छ।
पहिलो कुरो मेरो कुरा काट्ने मान्छे हुनुहुन्छ जस्तो पनि लाग्दैन, किनभने मेरो सबै साथी हुनुहुन्छ यसरी। अस्ति भर्खरै पनि एकजना दिदीले म अनमनगरमा देखाएको थिएँ, ए मर्दारा यो त कहाँ गएर आएको रहेछ भन्नुभयो, अरू गाउँतिर गएको रहेछ होइन। अनि फोटो खिच्नु भयो, त्यस्तो हुन्छ नि भन्नाले त्यो आमाहरू रुनुहुन्छ, अब तपाईँको अमेरिका मान्छेहरू अटोग्राफ लिनुहुन्छ, लास्टमा हाम्रो मम्मी त एकदम फ्यान हो नि तपाईँको भन्नुहुन्छ होइन।
होइन, म पनि फ्यान हो।
होइन खुसी खुसी नि त, आमा फ्यान भएपछि त बच्चाहरू पनि भयो नि होइन।
घरमा टिभी हेर्ने नै मम्मीहरू हुनुहुन्छ नि त, मम्मीहरूले हेरेपछि त हामी पनि सँगै बसेर हेर्न परिहाल्यो होइन।
होइन एकदम ओहो, त्यस कारणले पनि तपाईँ फ्यान हुनुहुन्छ। अहिले विदेशतिर पनि त्यही हजुरबा हजुरआमाले बेलायततिर अस्ट्रेलियातिर जाने दाजुभाइहरूको आमा बुवाले हाम्रो लाइभ धेरै हेर्नुहुन्छ, हजुरआमाले हेरेपछि नातिले पनि हेर्ने भयो होइन।
उम्।
अनि त्यस कारण त्यो नाति पनि त्यो लोकदोहोरीमा तानिएको अवस्था छ कि त अहिले। त्यस कारण त्यो एउटा हजुरबा हजुरआमा भनेको त्यो पनि एउटा हामीलाई सिकाउने एउटा माध्यम, गतिलो माध्यम हो। त्यस कारणले म भन्छु, मलाई सबै कुरा सोध्नुहोस्, यो जिन्दगीको बारेमा नसोध्नुहोस्। जिन्दगी सबैको आफ्नो प्रकारले चलेका हुन्छन्। सादा जीवन, एकदम सादा जीवन। तपाईँले पत्याउनु हुन्न होला, अहिलेसम्म मसँग मोटरसाइकल लाइसेन्स छैन होइन, कुनै गाडीको लाइसेन्स छैन, किनभने चाहिँ मलाई त्यो सोखै भएन होइन।
सादा।
हिँड्नको लागि अब यहाँ काठमाडौँमा पार्किङ छैन है, अब त्यो घरको फ्यामिली पाल्नुभन्दा बढी गाडी पाल्न टेन्सन छ
हो।
होइन। मलाई आनन्द लाग्छ, म आनन्दसँग हिँड्न पाऊँ, आनन्दसँग बोल्न पाऊँ, त्योभन्दा मलाई खुसी केही पनि हुन्न
हो।
दाइको फ्यान फलोइङ त अझ नेपालमा भन्दा पनि बाहिर धेरै हुनुहुन्छ क्या होइन? बाहिर जानुभयो भने त आउनै दिनुहुन्न अरे नेपालमा हजुरलाई हो?
होइन। आउँदिन हुन्छ किन कहाँ त्यस्तो हुन्छ होइन। त्यो
उतै बस्नको लागि प्रस्ताव गर्नुहुन्छ अरे धेरैले, मैले सुनेको।
त्यहाँ बसेर त्यहाँ के गर्नु अब, मैले त यहाँ मादलले बोलाइराखेको हुन्छ, स्टुडियोले बोलाइराखेको हुन्छ। मेरो लागि जति पनि विदेशमा हुनुहुन्छ उहाँहरूले अपार माया दिनुभएको छ। अनि यहीँको फेरि यहीँ आयो, गीत गायो, फेरि त्यो नयाँ गीत लिएर वहीँ जाने त हो होइन।
हो।
मजाले फेरि गाउने होइन
एकदम फ्यामिली र माया पाउँछु, पारिवारिक माया पाउँछु, एकदम भाग्यमानी लाग्छ आफूलाई।
अनि हजुरको जस्तै अब राजु दाई त एकदमै हुनुहुन्छ नि त, लाइभ दोहोरीहरूमा देखिराखेको हुन्छ, हजुरलाई त हामीले लाइभ दोहोरीहरूमा खासै देखिराखेको हुँदैन, मन लाग्दैन राजु दाईहरू लाइभ दोहोरीमा आइराख्दाखेरि हजुरलाई पनि?
पपुलर।
तपाईँलाई भन्ने म कुरा काटिहालेँ, जुनकिरी कार्यक्रम हेर्नु भएको छ अहिले पनि हेर्नु भएको छ होइन?
मैले पहिला
त्यो तर जुनकिरीको सबै डाइरेक्सन
तर म त देखिनँ नि त।
अनि देखिनुहुन्न, त्यही त क्यामेरामा आउनुहुन्न,
हो, नदेख्नु कारण पर्दा पछाडि बस्छ।
अब एउटा चाहिँ
र राजु भनेर नाम थपे जस्तो उहाँको त्यहाँनिर।
होइन, मेरो पनि छुट्टै दुनियाँ हो, छुट्टै संसार हो होइन। मेरो संसार चाहिँ अलिकति माटो मुनि हुन्छ कि है। एउटा फुलको बोट हुन्छ नि त, एउटा फुलको बोटमा चाहिँ राजु चाहिँ फुल फक्रेको फुल हो, त्यसको चाहिँ नि हाँगाबिँगा हुन्छ, काण्ड हुन्छ होइन।
उजालो गर्नलाई
माटो मुनि चाहिँ नि जरा हुन्छ नि, हामी जरा हो, हामीले चाहिँ नि मलजल गर्छौँ, फुल फलिरहोस्, फुल चाहिँ निरन्तर फलि ओइलाउन नपाओस्, त्यो फुलका लागि हामीले चाहिँ नि फुललाई चाहिँ चाहिने तत्त्व मलजल पानी के हो हामीले उपलब्ध गरिराखेका हुन्छौँ।
जरा
त्यस कारणले
आज
उहाँहरू
तपाईँले माटो मुनि भएको जरालाई त कहिले देख्नुहुन्न नि त।
देख्ने रहर त हुन्छ नि तर।
देख्ने रहरको लागि त कोट्याउनु पऱ्यो नि त। आज कोट्याउनु भयो नि त, कुटो लिएर कोट्याउनु भयो नि त, कुटो लिएर कोट्याइसकेपछि त देखिन्छ नि त।
गायकको पनि जरा भन्नुको अर्थ हाम्रो जीवन हो। उहाँहरू हामीलाई प्राण दिने, हामीलाई एउटा सुन्दर संरचना बनाइदिने गीतको सङ्गीतको त्यो माध्यम हो। त्यस कारणले दाइहरूप्रति म जहिले पनि नतमस्तक हुन्छु, किनभने उहाँहरूबाट सिक्नुपर्ने धेरै कुराहरू हुन्छन्। हामीले नोटको कुराहरू भए होइन, बिटका कुराहरू भए, म्युजिक सम्बन्धी जति पनि छन् ती स्टुडियोमै गएर सिकिन्छ हाम्रो अहिले अरूभन्दा नि। त्यस दाइहरूसँग बसेर अहिले यो एकछिनको समयले त के पुग्ला र, तर पनि एक दिन साँच्चै दाइसँग बसेर अध्ययन गर्नु मन लाग्छ। धेरै पुरानो पुरानो स्रष्टाहरूसँग बसेर अध्ययन गर्नु मन लाग्छ। गीत त गाइयो, ताली बजाइयो, नाचे गाए होइन, सिठी मारे, त्यो गीत भयो, नाचे। अब साँच्चै गीत के रहेछ त, गीत र जीवन के हो, गीत जीवनसँग कति निकट छ गीत सङ्गीत भन्ने कुरा पनि अब अध्ययन गर्नुपर्छ कि भन्ने लाग्छ। त्यसको लागि दाइहरूको साथ चाहिन्छ।
ओके, जस्तो बिबि दाई यस्तो वरिष्ठ सङ्गीतकार हुनुहुन्छ त भनौँ न 20-25वटा 25,000 गीतको त्योदेखिबाट मतलब त्यो रेन्जमा भनौँ न होइन, दाईसँगको सहकार्य यो फेसमा आइरहँदा कहिलेकाहीँ तपाईँ आफैले आफ्नो सामाजिक सञ्जाललाई हेर्नुहुन्छ कि हुन्न?
20-25 हजार त होइन, तर
कहिलेकाहीँ चाहिँ तपाईँले ल्याउनु भएको कृतिहरूलाई
किनभने एउटा एकदम चाहिँ तपाईँको चाहिँ अब एउटा चाहिँ नि मान्छे हुँ होइन, समाजको एउटा चाहिँ नि सदस्य हुँ होइन, मान्छेको मन हो होइन, आफूले गरेका सन्तान छोराछोरीहरू कहाँ कहाँ के के पुगे के के बने त्यो चासो चाहिँ हुन्छ नि होइन।
हो
आफ्ना छोराछोरीहरू जस्तै हुन् होइन, आफूले बनाएका गीतहरू, आफूले बनाएको सङ्गीत होइन, त्यो सुन्दा बित्तिकै ठ्याक्कै चिनिहालिन्छ है। तपाईँको चाहिँ बिर्से पनि केही न केही कलर चाहिँ आउँछ आउँछ है, याद हुन्छ। अब यति धेरै बनाइयो कि तर चाहिँ सबै सम्झनामा चाहिँ नि फेरि झप्पै चाहिँ आउँदैन होइन।
छैन, नआउन सक्छ। तर मैले यो जोड्न कहाँनिर भन्न खोजेँ भने जस्तो पछिल्लो समयमा भाइरलको नाम एउटा मैले दिएँ होइन, यो भाइरललाई लिएर गीत बनाउनुहुन्छ, मलाई भाइरल भन्दिनँ, यसलाई प्रतिभा भन्नु, लुकेको प्रतिभाहरूलाई तपाईँले देखाउनुहुन्छ। तर दर्शकहरूले चाहिँ यस्तो राम्रो सङ्गीतकार हुनुहुन्छ, यो भाइरललाई यसरी ताल न बेताल तरिकाले किन गीत ल्याएको होला भन्ने खालको कमेन्टहरू हामीले हेर्छौँ। यही कमेन्टलाई मैले प्रस्तुत गरेँ यहाँहरूमाझले, यहाँहरू समक्ष यहाँले कसरी हेर्नुहुन्छ यो कमेन्टले, योले ओके अर्कै ट्र्याक लिएँ कि?
अब यस्तो हो होइन, यस्तो हो तपाईँको चाहिँ त्यो भाइरल भएको भन्दैमा ल्याउने होइन नि त।
हजुर हजुर।
तपाईँको चाहिँ नि भाइरल भएको भन्दैमा जो जो बजारमा चाहिँ आइरहेको हुन्छ च्याप्प समातेर लिइहाल्ने त हुँदैन नि त। त्यसलाई चाहिँ हेर्नु पर्यो कतिको गाउन सक्छ होइन। म त चाहिँ म आफू त कहिले पनि ल्याउँदिनँ, तर चाहिँ नि म कहाँ आउनुहुन्छ, मलाई खोज्दै आउनुहुन्छ। म आफू गएर म कसैलाई पनि अहिलेसम्म गायक खोजेर म कहिले पनि हिँडेको छैन। खोज्नै पऱ्यो भनेदेखि त राजु परियार खोजौँला होइन, रामकृष्ण ढकाल खोजौँला होइन, अलिकति केही काम गरिराखेकै मान्छे खोजौँला होइन। खोज्ने आवश्यक पर्दाखेरि कहिलेकाहीँ राम्रो प्रतिभा चाहिँ नव प्रतिभाहरू पनि चाहिने अवस्था हुन्छ। तर कतिपय चाहिँ त्यो भाइरलहरू भएकाहरू चाहिँ मसँग धेरैजनाले आश गर्नुहुन्छ है। एउटा चाहिँ नि मेरो चाहिँ के छाप परेको छ भने बजारमा नव प्रतिभाहरूलाई एकदम अवसर दिने सङ्गीतकार हो है फलानु भन्ने चाहिँ त्यो मैले पढेको पाउँछु। जसले पनि मसँग सम्पर्क गर्नुहुन्छ, म्यासेन्जरमा पनि म कहाँ धेरै आइरहनु भएको हुन्छ, मैले यस्तो गीत गाउँछु है, मेरो स्वर यस्तो छ, एकचोटि सुनिदिनुहोस् र चाहिँ नि कतै मिल्छ भने मलाई मौका दिनुहोस् भन्नुहुन्छ होइन। सुन्यो, राम्रै लाग्छ।
मैले बजारमा भाइरल भएको छ कि छैन, को कहाँ गएको छ, कहाँ कसो यसो भनेर कहिले हेर्ने होइन नि है। अनि हेरिसकेपछि सुनिसकेपछि त कहाँबाट, कहिले अर्घाखाँचीबाट होला, कहिले चाहिँ बागलुङको कहाँबाट होला, कहिले चाहिँ उता बझाङबाट होला, कहिले कहाँबाट होला, आफूसँग आइसकेपछि केही थोरै आशा राखेर आइसकेपछि गर्न सकिने कुरो त गरौँ त भन्ने भइ नै हाल्छ होइन। त्यस कारणले चाहिँ म कहाँ चाहिँ अहिले पछिल्लो चरणमा है थुप्रै नवप्रतिभाहरू छन्, तर ती नवप्रतिभाहरू भाइरलको हिसाबले होइन, तपाईँले भाइरल हिसाबले हेर्नुहोस्, प्रतिभालाई हेर्नुहोस् न, स्वर हेर्नुहोस् न।
हो।
अहिले मैले अस्ति भर्खर राजु परियार र कल्पना विष्टले एउटा गीत गाउनुभयो, कल्पना विष्टलाई भाइरल भएर लिएको होइन नि, ती सानी नानी छन् बझाङको चाहिँ तपाईँ के अरे बझाङ होइन उहाँ,
त्यस्तै
बझाङको चाहिँ नि उहाँ कहाँ बझाङ भन्ने चाहिँ तपाईँहरूले चाहिँ त्यो सहज ठाउँ होइन नि, हेर्नुहोस् काठमाडौँसम्म ठुलो सपना बोकेर चाहिँ आएको हुन्छ होइन।
हो।
हामी सङ्गीतकर्मीले उहाँहरूलाई प्राथमिकता दिएनौँ भने, हामीले उहाँहरूलाई वास्ता गरेनौँ, भाइरल हामी त ठुलो हो, यिनीहरूलाई चाहिँ हेर्नु हुँदैन, हेरेनौँ भनेदेखि निराश भएर फर्किने अवस्था पनि त हुनसक्छ नि।
हो।
त्यस कारणले सकेको त गर्नु पऱ्यो भनेर मैले राजु परियार जस्तो एउटा चाहिँ हस्तीसँगै चाहिँ उहाँलाई कल्पना विष्टलाई गाउन लगाएँ। अर्को एउटा चाहिँ दैलेखबाट आउनु भएको छ अन्जु विश्वकर्मा है, दैलेखबाट आउनु भएको छ, यसो सुन्यो स्वर राम्रै छ, बजारमा भाइरल भएको देखेर चाहिँ भन्नुहुन्छ मान्छेहरूले, भाइरल फेरि अर्कोतिरबाट भइसक्नु भएको चाहिँ हुन्छ होइन, त्यो छुट्टै पाटो हो।
हो।
तर मसँग ठोक्की नआउने भाइरलको हिसाबले चाहिँ होइन, भाइरलै नभएकाहरू पनि कतै नाम नसुनेकाहरू पनि फेरि मेरो च्यानलमा हेर्नुहोस् थुप्रै गीतहरू छन् जो बजारमा भाइरल हुनुहुन्न, राम्रो प्रतिभाहरू हुनुहुन्छ, तिनीहरूका गीतहरू पनि मेरो च्यानलमा चाहिँ हेर्नु, मेरो चाहिँ नि सङ्गीतमा हेर्नुहोस् त्यस्ता पनि धेरै छन्।
प्रतिभाले। हो।
त्यो अन्जुलाई पनि मैले राजुसँगै गाउन लगाएँ, त त्यो निस्किनै पनि बाँकी छ कि त्यो के के कारणले त्यो निस्किन, अब फेरि मैले त रेकर्ड गराइदिने हो भने निकाल्ने पाटो त अर्कै हुन्छ नि त, फेरि निकाल्ने बजार निकाल्ने पाटो के के कारण रोकिन्छ होइन। त्यस कारणले त्यो गीत चाहिँ पनि छ। त्यस्तै गरेर चाहिँ थुप्रै चाहिँ नि नवप्रतिभाहरूलाई चाहिँ नवप्रतिभा, पुराना प्रतिभा, कतिपय अवस्थामा त चाहिँ अब पुराना भन्दाखेरि नयाँसँग सहज पनि छ है, फेरि हेर्नुहोस् है। पुरानाहरू सबै नभनौँ होइन, सबै राजु परियार जस्तो छैनन् फेरि, हेर्नुहोस् छोइसक्नुका छैनन्। तपाईँले नराटी भन्नुपर्दा अब हामीले हाम्रै गीतहरू गरेर, हामीले गीत बनाइदिएर, हामीले चाहिँ हाम्रै गीत गाएर चाहिँ नि कहाँ कहाँ पुग्नुभयो, कहाँ कहाँ पुग्नुभयो।
हो।
अहिले हामीसँग चाहिँ उहाँहरूले कामै गर्न चाहनुहुन्न अथवा चाहेर पनि ठुलो डिमान्ड राखिदिनुहुन्छ। यो अवस्थामा हामीले ठुलो डिमान्ड पुरा गर्न नसकौँला। फेरि हामीले पनि लगानीकर्ता अर्कै हुन्छ, अर्कै गीतहरू हुन्छ, उहाँहरूले पनि ठुलो लगानीको चाहिँ काम गर्न सक्नुहुन्न। त्यस कारणले चाहिँ त्यसको वैकल्पिक को त भन्दाखेरि बरु नयाँ पनि छ, राम्रो पनि छ, राम्रो पनि छ, नयाँ पनि छ भनेपछि किन त चाहिँ भनेर चाहिँ नयाँलाई चाहिँ चान्स दिने चाहिँ त्यस्तो गरिँदै आएको छ। नै छ हेर्नुहोस् है। पाएकोमा चाहिँ उल्टो त्यो गौरवको त पुरै छोडौँ, पाउँदा उल्टो चाहिँ नै घाटा लाग्ने, चरित्रमै दाग लाग्ने खालको चाहिँ स्थिति चाहिँ भयो। अब यो बेलामा चाहिँ कुनै एउटा अवार्ड चाहिँ अलिकति चाहिँ नि निष्पक्ष, अलिकति चाहिँ साँच्चैको प्रोत्साहन गर्ने खालको चाहिँ कलाकारलाई, राम्रो प्रतिभालाई, राम्रो चाहिँ नि एउटा चाहिँ बुझेर सिकेर जानेर अलिकति सङ्गीतका व्याकरणलाई पनि हेरेर गरेको कामलाई चाहिँ नि अवार्ड दिने त कुनै पनि छैन नि त, कुनै नै पनि छैन ल है। भन्न त सबैले हामीले त्यसरी गरेका छौँ त भन्ने कुरो हुन्छ हेर्नुहोस् होइन, तर सर्वसाधारण सामान्य व्यक्तिले पनि छुट्याउन सक्छ नि त। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अघि चाहिँ दाइले भन्नुभयो नि त, अब त्यो टप हेरेर, लोकप्रियतालाई हेरेर चाहिँ दिने त्यो युट्युबको चाहिँ त्यो भ्युजलाई हेरेर 1 2 गरेर दिए भइहाल्यो भन्ने खालको त्यस्तो होइन। कहिलेकाहीँ सुन्दै नसुनिएको गीतमा पनि त्यहाँ उत्कृष्ट चिजहरू त्यसमा चाहिँ आएको हुनसक्छ है।
हो।
बजारमा बेसरी चाहिँ सुपर डुपर भएर गइराखेको गीत पनि खासै चाहिँ मेरै आफ्नै पनि सिर्जनाहरू कति चाहिँ नि भाइरलै भएका छन्, तिनीहरूलाई मैले खासै उत्कृष्टमा राखेको हुन्न। हेर्नुहोस्, कुनै सिर्जनाहरू चाहिँ नि फ्याट्टै भ्युजै नगएका, भ्युज नगएको मात्रै होइन, बजारमै ननिस्केको अथवा बजार निस्केपछि कसैले पनि वास्ता नगरेको गीतहरू छ, राम्रा चिजहरू त्यसमा चाहिँ नि यसमा मैले यो चिज केही विशेषता त्यहाँ प्रयोग गरेको छु है भन्ने त्यो मलाई थाहा हुन्छ कि है।
हो।
त्यसले गर्दाखेरि पाउनुपर्नेले चाहिँ अवार्ड नपाइरहेको अवस्था चाहिँ यो अहिले चाहिँ हाम्रा अवार्डहरूमा चाहिँ यो एकदमै व्यापक रूपमा चाहिँ छ। यसलाई चाहिँ हामीले अलिकति एउटा राम्रो आयोजक चाहिँले एउटा जोस निकालेको बेला, उमङ्ग निकालेको बेला र एउटा राजु सिंह जस्तो र राजु परियार जस्तो एउटा चाहिँ व्यक्तित्वसँग बसेर आफूले पनि यसमा केही काम गर्न पाएँ भनेदेखि राम्रै होला जस्तो लागेर म पनि यसमा जोडिरहेको।
जस्तो राजु सर हजुरलाई चाहिँ हुन त अब यो किनबेचको कुराहरू नगरौँ, यो एउटा बुझ्ने मान्छेले पक्कै पनि गर्दैन होइन, तैपनि सोध्न मन लागेको कुरा दर्शकको पनि कता कता त्यो आउँछ पक्कै पनि प्रश्न, तपाईँलाई चाहिँ यस्तो खालको अफरहरू आए त, जस्तै यति पैसा हाल्यो भने तपाईँको नाममा है, राजु परियारको नाममा चाहिँ एउटा अवार्ड हामीले गरिदिन्छौँ, यति पैसा हाल्नु पर्यो भन्ने आएको आएन तपाईँलाई?
मेरो त्यसमै आउँथेँ म। मैले अवार्ड थाप्न छोडेको धेरै वर्ष भयो होइन।
हो, त्यो पनि हो।
कति अवार्डहरू मेरो अहिले थाप्नै गइनँ, म लिनै गइनँ। कति अवार्डहरू त वहीँ अफिसमै होला, अवार्डकै अफिसमा होइन।
हो
किनभने मैले गाएको गीतैले मलाई पाउनुपर्छ भन्ने छैन होइन, त्यो गीतमध्येको नै गीतले पाउनुपर्छ भन्ने कुरा हो। म अवार्डलाई कहिले अपमान गरिनँ यस अर्थमा, फेरि त्यो पनि होइन। तर त्यो जति पाएँ, जस्तै हाम्रो पालामा किन त्यस्तो हुन्थेन भने हाम्रो पालामा अवार्ड भनेको साङ्गीतिक चाड हो भन्ने बुझ्थ्यो। अवार्ड चाहिँ एउटा साङ्गीतिक चाड, जस्तै दसैँ तिहार हाम्रो सांस्कृतिक चाड भयो भने यो चाहिँ साङ्गीतिक चाडको रूपमा, जस्तै एमएच अवार्डहरू भयो भने हामीलाई चाडबाड जस्तो हुन्थ्यो, कालिका एफएमको भयो भने चाडबाड जस्तो हुन्थ्यो, माछापुच्छ्रे अन्नपूर्णको
हो,
पहिला
भयो त्यस्तो हुन्थ्यो, चाडबाडै हुन्थ्यो, कान्तिपुरको आयो त्यस्तै चाडबाड जस्तै लाग्थ्यो। तर त्यस पछाडिको आएर यो पछिल्लो समयमा के भइरहेको छ यसलाई पनि मैले गरिराख्न पाएको छैन। तर एउटा कुरा के हो भने यसपालिको जति पनि अवार्डहरू भइरहेको छन् त्यसपछि सबैको सफल हुनु, सबैको राम्रो हो। मलाई लाग्दैन यो सबैको नराम्रो छ भनेर मैले भन्न सक्दिनँ, सबैको राम्रो हो, यो कलाकारकै लागि गरेको कार्यक्रम हो जस्तो लाग्छ। अब यसपालि चाहिँ मैले के बुझेको छु भने हाम्रो यतापट्टि गलबन्दीको कुरा, अब गलबन्दीमै जोड्यौँ छुट्टिने बेलामा भिरमौरी खोज्नलाई भिरमै जानुपर्छ होइन, त्यो पाखामा खोजेर हुन्न।
जोडौँ जोडौँ, हो,
हाम्रो यसपालि चाहिँ भिरमौरी नै खोज्ने प्लानिङ छ। तिनजना दाजुभाइको चाहिँ अब दाइहरूको साथमा म छु, म पछि राखेको छु। यो मेरो लागि अनुभव पनि, गर्व पनि। म साँच्चै यसपालिको चाहिँ यो म्युजिक अवार्डमा साँच्चै एउटा हर्षित छु। त्यस कारणले पनि तलमाथि यताउता हुने चाहिँ सम्भावना होला जस्तो हामीलाई लाग्छ।
हुन्छ, अन्तिममा दाइको अब रुमाल धोएको छु त अघि नै अब भनिहाल्नु भयो, सुनेर छुट्टिन्छौँ हामी।
यो चाहिँ दाइको सिर्जना मायामा शब्दमा को को हुनुहुन्थ्यो,
यसमा हाम्रो सञ्जीवनी झलक झलक सञ्जीव के अरे झलक सङ्गीत
झलक सर र सञ्जीवनी दुईजना, अनि गाउनमा चाहिँ म र कृष्ण परियारजी।
कृष्ण परियार।
अब दुई भाइको एकैचोटि एकमुष्ट जाओस्।
ल
ल ल, म पछि पछि साथ छोडिदिन्छु तपाईँलाई।
हस्,
आँखा खोला ए ठुला ठाला, ए ठुला ठाला, छुवाछुतको आगोले देश खाला, रुमाल धोको छु यो खोलीको पानी सब खानु है मैले छोएको छु। धन्यवाद, धन्यवाद,
हवस्, thank you हजुरको समयको लागि एकदमै
thank you so much sir, तपाईँलाई धेरै धन्यवाद।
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 तपाईँको यो जति पनि मिडिया हुनुहुन्छ सबै साथीहरूलाई नमस्ते। सब जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ आशीर्वाद दिइराख्नु भएको छ, यहाँहरूको आशीर्वाद लागोस् भन्दै गलबन्दी अवार्ड सफल होस्,